सो गाइस हाम्रो यो चाहिँ
I don't ever slow up, no I don't take I got no
so hello and नमस्ते everyone, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइस आज चाहिँ हामी यहाँ दाइ र म फ्रिज लिन जाँदैछौँ। त्यहाँ फ्रिज लिनलाई मान्छे आउनुभयो अनि हामी चाहिँ त्यहाँ दाइले बाइक चलाउनुहुन्छ अनि दाइ र म चाहिँ टक्क बाइकमा बाटो पनि देखाउनलाई भनेर जाँदैछौँ।
यो नम्बरमा कल गरेँ अहिले त त्यो फर्स्टको।
ए ल ल गाइस हामी चाहिँ जाँदैछौँ, हेर्नु है त नयाँ फ्रिज आउँदैछ। ल गाइस ल। सो गाइस हामी चाहिँ निस्किसक्यौँ है बाटोमा। अलिकति मलाई पनि देखाउँथेँ तर दाइले मलाई दाइको मोबाइल समात्न दिनुभयो। झर्छ भनेर यसो रोडै हेर्नु अब एकछिन।
I don't ever slow up, no I don't take I got no love for the
so guys त्यो चाहिँ हाम्रो फ्रिज आउँदैछ है पछाडिपट्टि, यहाँ आउँदैछ। यहाँ गाडीमा जाँदैछौँ हामी, ए गाडीमा रे सरी बाइकमा जाँदैछौँ, के भने मैले फेरि। हेर्नु है त ल। मैले तर यो राइट ह्यान्डले भ्लगिङ गरेर हो होइन, कस्तो क्यामेरा ट्याक्कै हातमा बसिरहेको थिएँ, मलाई त मन पऱ्यो यार लिटरली। जाम होइन टक्क ल। सो गाइस हाम्रो यो चाहिँ फ्रिजहरू आइसक्यो। फ्रिज र ओभन पनि मगाउनु भयो भन्नुभयो क्या हो। फ्रिज लाँदै हुनुहुन्छ सबैजना मिलेर है। मभन्दा अर्को फ्रिज छ हेर्नु ल, मभन्दा अर्को फ्रिज छ। ठुल्दी तपाईँ र म त आनन्दले भित्र बस्न नि मिल्छ है त्यहाँ। टक्क यहाँ यत्रो फ्रिज छ, म तपाईँलाई अहिले देखाइहाल्छु। हाम्रो चाहिँ यहाँ दाईहरूले चाहिँ भिडियो नदेखाइदेऊ न भाइ, के अरे फेस नदेखाइदेऊ ल भनेर भन्नुभएको थियो, त्यही भएर मैले भिडियो त्यस्तो रेकर्ड गरिनँ। यहाँ हाम्रो फ्रिज यो छँदैछ। यो चाहिँ हाम्रो माइक्रोवेभ है गाइस। चाहिँ यहाँ माइक्रोओभन खोल्दै हुनुहुन्छ। उही भित्र काट्यो क्या,
अँध्यारो पो देखिँदो रहेछ है यत्रो।
यसलाई मिलाएर राख्नुपर्छ। यसले त ढाको त यहाँ, यसले त पुरै ढाको हो यो फ्रिजले। सो गाइस यहाँ माइक्रोओभन छ हाम्रो। अब चिजहरू पगाल्नु पऱ्यो भने यसमै काम लाग्छ। बाहुबली
त्यो
कत्रो ठुलो देखाएर। अनि तपाईँलाई हाउस टुर चाहिन्छ भने नि भन्नु ल, म हाउस टुर दिन्छु पछि, यसो भन्नु न होइन टक्क।
बिस्तारै यहाँ सहयोग गर्न दाइलाई है, अहिले गर्ला।
म दाइले भनिहाल्छु नि यो गर भनेर। ओभन चाहिँ स्टार्ट भइसक्यो है। त्यहाँ तार छिराउने ठाउँ छ कि यहाँ तलबाट होइन। अनि म फ्ल्यास लाइट बालिदिन्छु। हो ल बल्ल क्लियर देख्नुहुन्छ होला तपाईँले राम्रो छ। यहाँ ओभन दाइले स्टार्ट गरिसक्नुभयो। हाम्रो यहाँ तलबाट चाहिँ तार छिराउने ठाउँ छ कि यहाँ टक्क भइहाल्यो। अनि यहाँ हेर्नु यत्रो छ यार फ्रिज। तपाईँलाई फेरि म देखाउँछु मेरो हाइटसँग कम्पेयर गरेर होइन। मेरो हाइट यो लगभग 6 फिट छ ल, यो फिट 6 फिटको फिट हो यो फ्रिज हो यो। किन मेरो हाइट 181 सेन्टिमिटर हो, 183 सेन्टिमिटर भनेको चाहिँ 6 फिट हो होइन। अनि यो ट्याक्कै 6 फिट जति छ ल। मैले कपाल पालेँ भने चाहिँ लगभग यो फ्रिजमा म उत्तिकै उत्तिकै हुँदो रहेछ है त। ल
अनि यो राख्ने, यो खोल्ने भनेर चाहिँ यहाँ थिचेर यसरी
ल गाइस यो चाहिँ प्लेट हो है ल। यहाँ चाहिँ खानासाना राखेर आइया खानासाना राखेर उ गर्ने हो। यो चाहिँ हाम्रो के हो, पिज्जा सिज्जा हाल्छ यहीँ हाल्ने है क्या।
त्यो प्लेटमाथि कचौरा राख्दा नि हुन्छ।
वाउ यहाँ थिचिन्छ है गाइस, यहाँ थिचेपछि यसरी
प्लेटमा किन राख्ने, अब सिधै त्यही त्यो प्लेटमा राख्ने।
होइन, मैले अब यहाँ।
खोलिन्छ है गाइस। सो गाइस यो चाहिँ पुरै फ्रिजमा फ्रिजिङ कुल हुने रहेछ होइन। त्यहाँ चाहिँ मासुहरू राख्ने। अब मैले त्यो उता हेर्दाखेरि फिस के अरे मिट फिसहरू राख्ने यस्तो यस्तो देखाइरहेको थियो स्पेसिफिकेसन्सहरू उता टिममा हेर्दाखेरि। अनि यसमा चाहिँ मतलब केही कुराहरू एकदम फ्रिजिङ कोल्ड बनाउँछ भने मासु नै किन इक्जाम्पल दिने हो र होइन। एकदम कोल्ड बनाउँछ होइन, डिप फ्रिजमा राख्ने जस्तै हाम्रो डिप फ्रिजमा हुन्छ नि त्यस्तै राख्ने जस्तो छ भने यहाँ यस्तोमा छ। अनि यिनीहरू भइहाल्यो नर्मल भेजिटेबल्सहरू राख्ने। अनि यसले चाहिँ मैले हेर्दाखेरि 175 किलोसम्म धान्न सक्छ है क्या भने है त्यहाँ चाहिँ। अनि यसमा चाहिँ हाम्रो पानी भर्ने रहेछ होइन, 4 लिटर जति म्याक्सिमम् छ। अनि यहाँबाट पानी भरेर चाहिँ यहाँ जाने रहेछ। अनि यहाँबाट चाहिँ हाम्रो आइसहरू बनाइदिने कि चिसो पानी खाने कि होइन, त्यस्तो गर्नुपर्ने रहेछ। अनि हाम्रो चाहिँ यहाँ के अरे टचवाला छ, चाइल्ड लकहरू लगाउनु मिल्छ होइन। Ice on off express freezer यहीँबाट। अनि यो चाहिँ वाइफाई भनेपछि यहाँ चाहिँ ब्लुटुथ कनेक्ट गरेर वर्क गरेर मिल्ला। अहिले 9 बजे मात्रै फ्रिज चलाउनु भनेर दाइले भनेर जानुभयो होइन। यहाँ पनि के लेखेर रहेछ यहाँ पनि हेरिहालौँ न। यहाँ त धेरै थोक गर्छ नि ठुल्ती। यहाँ चाहिँ के लेखाएको छ हेर्नु होइन। ए मोडल नम्बर यहीँ लेखाएको रहेछ त, यही हेरेर गर्नुपर्ने होइन। ठिक छ, तर यही फ्रिज देखायो मैले त्यसमा पनि हेर्नु त 111 किलो। सो गाइस होइन अब 9 बजीतिर अन गरेर के के गर्ने हो, कसो गर्ने हो त्यो देखाइ नै हाल्छु। र यहाँ चिम्नी चाहिँ आइसक्यो होइन। त धेरै दसैँ सपिङ त अलि धेरै भइयो जस्तो छ अब चाहिँ। सो गाइज यहाँ चिम्नीको बक्स चाहिँ यहीँ राखेको छ होइन। कति कति इन्चको रहेछ हो, खै यहाँ त देखिनँ मैले कति इन्चको छ भनेर। टक्क अब यहीँ छोडौँ। अनि अब दाईहरू आउनुहुन्छ, अनि दाईहरू आएपछि चाहिँ अन्त कस्तो दाईहरू भने एउटा त दाई छ, दाई आउनुहुन्छ। अनि दाई आएपछि अनि टक्क भित्र हाल्छ। मैले चाहिँ यहाँ छोडौँ। अनि म चाहिँ यहाँ भिडियो एडिटिङ गर्दैछु क्या, माथि भिडियो एडिटिङ गर्नुतर्फ जाऊँ है त ल। सो गाइज मलाई चाहिँ अलिकति कस्तो सन्चो नभएर होइन, गर्मी पनि भइरह, कस्तो केही खान पनि मन छैन, कस्तो विक फिल भइरह होइन। मेरो एकदम डाइट खराब भएर हो होइन, यो सब भएको चाहिँ। त्यही भएर मैले चाहिँ अहिले भिडियो अपलोड गरिदिन्छु, अनि बरु अब सुत्नु पर्ला भनेर यसो भिडियो अपलोड गरेर अहिले भ्लग बनाएँ भने भ्लग बनाइहाल्छु, भ्लग बनाएन भने भइगयो होइन। कस्तो लास्टै विक फिल भएको मलाई त। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम जप गर्दै गर्नुहोस्। Radhe Radhe, bye.
I don't ever slow up, no I don't take
So guys म चाहिँ यहाँ अब सुत्नुभन्दा अगाडि चाहिँ एउटा महाराजीको रिल्स देखिहालेँ होइन। अनि ट्याक्क मैले मेरो महाराजीको एउटा रिल्स हेरेको होइन, कस्तो मलाई त फेरि कस्तो भयो क्लिक भइदिरहेको कि दिमागमा होइन। उहाँले भनिरहनुहुन्छ नि त, हामी यो ज्यान होइन होइन, म यदि म यो ज्यान होइन भने विक कसलाई फिल भइरहेको त, यो ज्यानलाई फिल भइरहेको, मलाई त विक फिल भइरहेको होइन भनेर। अनि म ट्याक्कै कस्तो एनर्जी आइदिरहेको होइन। तपाईँ पनि हेर्नु है त त्यो reel. Radhe Radhe.
I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take